के को ढेँडो है?
मकै पिठा। नाका टुप्पाबाट पसिना आइसक्यो, ढिँडो राम्रो भएको छैन। यी सिस्नु यता चट्ट सिस्नुसँग चाहिँ यी कति दामी सिस्नु छ।
दामी रहेछ है सिस्नो त। टिमुर पनि लगाएको होला है?
टिम्बुर, शिला, टिम्बुर, बना, जिम्बु, बेला, पत्रा, वायु, बिडम, जेठी, मधु, कान्छी, लसुनदेखि लिएर सारा संसार जडीबुटीहरू, बुढा ओखती पाखन बेतादेखि लिएर हरेक थरी सारा संसार गरेर चाहिँ सर्वोत्तम यहाँ पिठा, मकै पिठा, यी यहाँ बाटा मकै पिठा। अब यो यहीँ नै राख्नुपर्छ, यो आजलाई भइहाल्यो। वाप्पा छोपेर राख्ने हो। फेरि कुनै दिन यसै गरी सिस्नु, राम्रो सिस्नु भेट्टाएछ भनेदेखि सिस्नु र ढिँडो ल्याम बनाउनलाई। त्यसो भएको हुँदा रामासाइलो ढिँडो खान्छन्, कहिले माछासँग खान्छन्, कहिले रामासुसँग खान्छन्, कहिले कुखुरा मासुसँग खान्छन् भनेदेखि कहिले सागसँग खान्छन् भने कहिले सिस्नुसँग खान्छन्। यस्तै हो, चट्ट आगोमा चुल्हा पकाएर खानुपर्छ, गर्नुपर्छ जिन्दगीमा। बाँचुन्जेल के नै छ र। खानपिनमा चाहिँ कन्जुसाइ चाहिँ गर्नु हुँदैन। यो खानपिन पनि कसरी चाहिँ जोरजाम गर्ने, सृष्टिकृष्टि गर्ने भन्ने कुराहरू पनि, यसको पनि भूमिकाको निर्वाहहरू छन्, महत्त्वपूर्ण कुराहरू, अति आवश्यक कुराहरू छन्। त्यसै यो पनि जुड्दैनन्। सिस्नु खाने कहिले हो, सिस्नु कसरी टिप्ने, सिस्नु कसरी पकाउने, ढिँडो कसरी पकाउने, सिस्नुसँग के खाने, ढिँडोसँग के खाने, यसको पनि विभिन्न कुराहरू मिलाउनु पर्छ। जस्तै हाम्रो फेसबुकको क्राइटेरिया 6वटा क्राइटेरिया हुन्छन्, त्यस्तै ढिँडोसँग खाने तरकारीहरूको पनि क्राइटेरिया, जुन सिस्नुसँग खाने ढिँडो को पनि क्राइटेरिया हुन्छन्। त्यो क्राइटेरियाको लेभल मिलाएर चाहिँ गऱ्यौँ भनेदेखि हरेक कुरामा चाहिँ राम्रो हुन्छन्, भने जस्तो पनि हुन्छन्। त्यसो भएको हुँदा रामासाइलो हर चिजमा पछि नहट्ने, कुनै पनि व्यक्तिलाई अपशब्द, अहङ विचार, अराजक शब्द पनि नगर्ने, सबैसँग हल्लो हाई, बस्नुहोस्, खानुहोस्, आउनुहोस्, आफूभन्दा धेरै कान्छो भाइ भतिजा, भान्जा भतिजाहरूलाई पनि तपाईँ हामी बस्नुहोस्, खानुहोस्, आउनुहोस्, बसौँ हजुरै भनेर बोल्ने चलन रहेको हुँदा र हरेक कुरामा चाहिँ रामासाइलो आजको मितिसम्म चाहिँ रामासाइलोको व्यवहार, बोली वचन सारा संसार ठिक छ। त्यही भएर यो ठाउँमा म टिकेका पनि हुँ। आफू राम्रो जगतै राम्रो, आफू नराम्रो जगतै नराम्रो भन्ने ज्ञान रामासाइलो नाका टुप्पा कोटी भएको व्यक्तिले बुझेकै जस्तो मलाई लाग्छ। त्यसो भएको हुँदा मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, फेरि पनि साथ दिनुहोला। मेरो भिडियोमा विभिन्न थरीको चाहिँ विज्ञापन पटापट आएको छ। विज्ञापनको लाभ पनि उठाउँदै हजुरहरूको पनि केही क्राइटेरियाहरू पुरा हुन सक्छन्, गर्नुहोला। र मैले मोबाइलबाट गर्नुपर्ने कामहरू पनि पट्टापट गर्दैछु हजुरहरूलाई भन्दै यतिखेरको समयबाट, ढिँडो पकाउँदै गरेको समयबाट चाहिँ ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद।